हेलो साथीहरू, welcome back to my channel है। धेरै पछि फेरि यही पार्कमा आएको छु म। किन आज पार्कमा चाहिँ म आएको छु भन्दाखेरि सिधै भन्नुपर्दाखेरि जसरी त्यो म काममा यहाँ हुन्छ नि 10 घन्टा काम गरेर चाहिँ म यो पार्कमा भिडियो बनाउन आउँथेँ। यस एउटा चम्चा थियो, त्यसलाई चाहिँ अर्को कम्पनीमा गइसकेको छ, त्यो चाहिँ केही हप्ताको लागि, फेरि सधैँभरि पनि होइन क्या, फेरि केही हप्ताको लागि गइसकेको छ। र उसले चाहिँ म यता आएको होइन कुराहरू लाउने सुनाउने गर्थ्यो पहिला, तर अहिले चाहिँ ऊ एक दुई हप्ताको लागि चाहिँ अर्को कम्पनीमा गएको छ। त्यही मौकामा फेरि म यो पार्कमा आइरहेको छु। किन यो पार्कमा यो पार्कमा चाहिँ म यो पार्क छोडेर जानै सक्दिनँ। किन भन्नुहुन्छ भने चाहिँ यो पार्कमा चाहिँ म एक्सर्साइज गर्न आउँथेँ, मेरो हेल्थ पनि राम्रो हुन्थ्यो। यहाँ बच्चाहरू खेल्ने देख्न सक्नुहुन्छ। यहाँ अब यहाँबाट चिप्लिँदै जाने हो तल। वे म मऱ्यो भने के गर्ने होइन? ए भगवान् भगवान्। त्यही साथीहरू होइन, त्यसले चाहिँ हरेक कुराहरू लाउँथ्यो, त्यसलाई चाहिँ अर्को कम्पनीमा केही समयको लागि चलिरहेछ नि, चलिरहेको पठाइसकेको छ। र त्यही मौकामा चाहिँ म यसो भिडियो बनाउन आइरहेको छु। र मलाई चाहिँ हुन्छ नि यो एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने 5-7 महिना भन्दा 1 वर्ष जति हुन लाग्यो होला होइन, आयुषले चाहिँ फिल्म खेल्दैछ राम नाम सत्य विराज भट्ट समीर भट्टसँग भनेर। खासमा यो मैले बुझ्नै सकिनँ क्या, यो फिल्म कहिलेदेखि सुटिङ हुने हो, रिलिज कहिले हुने हो। यसो हेर्छु त्यो आयुषको भ्लग, आयुषले त भ्लग बनाउँदैन, अलि चाहिँ उसले चाहिँ भ्लगहरू बनाउँछ र उसको भिडियोहरू यसो हेर्छु, आयुषले सँगै देख्छु म कहिले सुटिङमा होइन। एउटा मुभी बनाउनलाई 1 वर्ष झन्डै 1.5 वर्ष जस्तो लाग्छ क्या। त्यही भएर अब सुटिङमा त जानु पऱ्यो नि त होइन। अहिलेसम्म त्यो मुभी सुरु गरेको छैन त्यो राम नाम सत्य भन्ने होइन, त्यो फेक हो कि रियल कुरा हो कि म त्यो चाहिँ केही बुझ्नै सकिनँ क्या साथीहरू होइन। कि होइन कसैले पो आयुषको नाम लिएर हुन्छ नि, आयुषको नाम लिएर थोरै आयुषलाई साइड रोल दिएर चाहिँ त्यस्तो युज गर्न खोज्यो हो कि होइन। यदि कसै डाइरेक्टरले चाहिँ त्यसो गर्न खोजिरहेको छ होइन, फिल्म चलाउनको लागि चाहिँ आयुष भाइलाई थोरै रोल दिने अनि थोरै युज गर्ने त्यस्तो गरेको छ भने चाहिँ यो चाहिँ राम्रो होइन है। किनभने आयुषको एउटा छुट्टै रेस्पेक्ट छ, उसको एउटा छुट्टै फ्यान छ, सबै जनता उसको जनताहरूले चाहिँ उसलाई मेन रोलमै हेर्न रुचाउँछन्। त्यही नै भन्न चाहन्छु। यदि कसैले गर्दैछ भने चाहिँ त्यो चाहिँ बन्द गर्नुहोस् होइन। आयुषको नाम बेचेर फिल्म चलाउनु त्यो त राम्रो होइन नि त। त्यही भएर अब त्यही त खोइ कहिलेबाट सुटिङ, खोइ म त जहिले सँगै देख्छु। अनि अर्को कुरा एउटा हुन्छ नि, खै के मिस नेपाल कि के हो देखिरहेको थिएँ अलिजेलाई होइन, पुरा क्राउन स्राउन लगाएको देखिरहेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो है? अनि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले भ्लगहरू हेर्नुहुँदैछ होला, उनीहरू कहिले कहाँ घुम्न गइरहेछन्, कहिले कहाँ घुम्न गइरहेछन्, कन्टिन्यू भ्लगहरू आइराखेको छ होइन। क्रिसमस पनि मनाइराखेका छन् उनीहरूले, विभिन्न ह्याप्पी न्यु इयर सबै हुन्छ नि जति पनि उनीहरूले कन्टिन्यू भ्लग बनाइरहेको छ अलिजे जमालीले। लाइक अलिजे जमाली आयुष सिंह ठकुरीको लागि यस्तो भइदियो, हो कुनै हुन्छ नि भगवान्भन्दा कम भइदिएन क्या उसको लाइफमा आएर, उसको हुन्छ नि लाइफमा घटेका घटनाहरूलाई फेरि सुधारेर फेरि त्यही लेभलमा पनि उसले पुऱ्याइसक्यो। त्यही नै भन्न चाहन्छु साथीहरू होइन। अनि म चाहिँ त्यही हो, आज नि पार्कमा तपाईँले मलाई देख्न सक्नुहुन्छ, म यही पार्कमा आएर रनिङ गर्थेँ, यही पार्कमा होइन। अनि तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो होइन? अब म सेतो कपडामा तपाईँलाई कस्तो लाग्यो मेरो सेतो कपडाको भिडियो? लाइक सेतो कपडा भन्दाखेरि अब नेपालमा चाहिँ अलिकति नराम्रो हुन्छ कि होइन, क्रियापुत्री लाउने जस्तो लुगा, तर यो देशको ड्रेस यही नै हो। यो ड्रेस लाएर म नेपाल हल्लाउने मान्छे एक्चुअली। जब म नेपाल जान्छु नि, नेपाल गएँ भने महाकसम यो ड्रेस लगाएर मेरो फ्यामिलीसँग यति रमाइलो गर्छु म, यति कास त्यो दिन चाँडै आओस् होइन, त्यो नै भन्न चाहन्छु। मेरो एउटै मात्रै प्लानिङ हो कि 2026बाट म गुलाम गर्न छोडिदिन्छु भन्ने थियो। के गर्नु, अहिलेसम्म छुट्टी मिलेको छैन होइन साथीहरू, त्यही हो। अब साउलाई चाहिँ मैले छुट्टीमा जान्छु भनेर छुट्टीमा जाने, त्यसपछि नआउने प्लानिङ चाहिँ बनाउँदैछु, हेरौँ के हुन्छ। अब साउले चाहिँ मलाई पुरै फकाइरहेको छ क्या फेरि, यो चाहिँ छुट्टी गएर अब धेरै जस्तो हुन्छ नि त, त्यस्तो छुट्टीमा जाने त्यसपछि नआउने, यो चाहिँ फर्केर आओस् भनेर पुरै साउले चाहिँ मलाई हुन्छ नि पुरै तँलाई कहाँसम्म जानुपर्ने, कहाँको टिकट काटिदिनु पर्ने होइन, घरैसम्मको टिकट काटिदिन्छु, गाडी भाडा पनि दिन्छु, त्यो टाइपको कुराहरू गर्छ र पुरै फकाइराखेको हुन्छ। हुन त म यो कम्पनी मेरो लागि धेरै राम्रो छ होइन, त्यस्तो नराम्रो कम्पनी होइन, राम्रो छ। सेलरी पनि तपाईँहरू भन्नुहुन्छ भने एकदम राम्रो छ। सेलरी पनि महिनाको भन्नुहुन्छ भने 1,07,000 8,000 हुन्छ होइन। 1 लाख सेलरी भनेको धेरै राम्रो हो क्या। तर पनि म चाहिँ अब के लाग्छ भने अब छोरी जन्मिने टाइममा पनि म थिइनँ, छोरीलाई पेटमै छोडेर आएको होइन, श्रीमतीलाई त्यस्तो प्रेग्नेन्ट अवस्थामा छोडेर आएको मान्छे म। अलिकति भए पनि टाइम दिउँ न, अलिकति भए पनि आफ्नो बच्चाहरूसँग बिताऊँ न, केही एक दुई वर्ष भए पनि होइन, एक दुई वर्ष बिताऊँ होइन, अलिअलि छ पैसा त्यो खाउन्जेल त्यतै बसौँ, यसरी नै भिडियो बनाऊँ, मेरो परिवारसँग रमाइलो गरौँ। त्यही माथि दुःखको कुरा अर्को के छ भने मेरो बुवा आमा पनि बुढो हुनु भइसक्यो होइन, बुवा आमालाई पनि यसो रोगी रोगी हुनुहुन्छ, बुवा आमाहरूसँग यसो टाइम बिताऊँ न, सँगै बिताऊँ, मेरो परिवारलाई पनि मेरो छोरोसँग यस्तो घुम्न पाइयो, यो गर्न पाइयो भन्ने होस् भन्ने तरिकाले चाहिँ म घर जान खोज्या हो होइन। त्यही हो साथीहरू। र अर्को कुरा के गर्न चाहन्छु भने आजभोलि पहिलाभन्दा अलिक निकै नै लाइभमा देख्न थालिसकेँ मैले अलिजे र आयुषलाई, किनभने पहिला चाहिँ अलिजे एक्लै लाइभ बस्थ्यो बिचरा, के बोल्ने बोल्ने होइन, त्यो ऱ्यान्डम मान्छेहरूसँग आएर जोडिनु पर्ने होइन, अरू मान्छेलाई जबरजस्ती बोल्नुपर्ने। अब मान्छेलाई इन्टरटेन, किनभने दर्शकले पहिला जस्तै इन्टरटेन खोज्छ नि त, पहिला जस्तै रमाइलो खोज्छ होइन। अलिकति लाइभमा रमाइलो भएन भने जनताहरू रिसाउँछन्, छ्या पहिला जस्तो भएन यार, हेर्न मजा आएन, त्यो टाइपको हुन्छ। अलि चाहिँ जबरजस्ती लाइभ बस्थ्यो बिचरा, उसलाई पनि हुँदा त हो नि बुढाबुढीसँगै बस्न पायौँ भन्ने होइन, तर केही समय ऊ एक्लै नै लाइभ बस्नु पऱ्यो। तर फाइनल्ली आजभोलि आयुष भाइ पनि सँगै देखिने होइन, पुरै पहिलाको लेभलमा आइसक्यो। उसलाई हुन्छ नि उसको दिमागमा त्यो पहिलाको घटनाहरू बिर्सिँदै गइसक्यो उसले। र अहिले पनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नानु सिंह ठकुरीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने केही महिना भयो ऊ चुपचाप बसिरहेछ हो, यसरी नै बस्ने हो, यसरी नै चुपचाप बसिदिनु होला भन्न चाहन्छु तपाईँलाई चाहिँ, किनभने छोरा बुहारीले गर्दैछन् प्रगति, गर्न दिनुहोस्। जब छोरा बुहारी जब तपाईँको हात खुट्टा चल्न छोड्छ, जब तपाईँलाई हुन्छ नि आवश्यक पर्छ, ल अब म गरिखान सक्दिनँ, मसँग पैसा पनि छैन, अब मलाई छोराछोरीको आवश्यक पर्यो, म उनीहरूसँगै बस्न चाहन्छु, मेरो उमेरले पनि डाँडा काट्यो, त्यो समय आएपछि कसैले भन्नै पर्दैन क्या, तपाईँले भन्नै पर्दैन मलाई छोराले घरमा राखेन, मलाई छोराले यो गरेन, त्यो भन्नै पर्दैन। आयुष भाइले जुरुक्क टिपेर ल्याएर सँगै राख्छ, त्यो भनिराख्नु पर्दैन, सबै छोरा मान्छेहरूलाई थाहा छ। तर उसले चाहिँ अब यो समय भनेको राम्रो समय होइन नि त, आमा पनि यङ हुनुहुन्छ, अब आमाले जे पाए त्यही गर्दाखेरि छोराकै अगाडि गर्दाखेरि छोरालाई चित्त नबुझ्न सक्छ होइन, अब किनभने भर्खरकै हुनुहुन्छ। अनि त्यही भएर आमाको नि अब छुट्टै फ्यान फलोइङ छ, छुट्टै व्यापार बिजनेस छ, उसले पनि पैसा कमाइराखेको छ। यस्तो बेलामा चाहिँ आमालाई पनि फ्रिडमै छोडिदियो क्या, छोडिदिनु नि पर्छ, किनभने उसले फ्रिडम लाइफ चाहेको हो नि त, त्यही भएर छोडिदिने। जब आमाको हात खुट्टा चल्न छोड्छ, जब उसलाई आवश्यक पर्छ त्यसपछि सँगै राख्ने। उसको प्लानिङ त्यो थियो, तर बिचमा के गडबड भयो त यताउता होइन, बाहिरको मान्छेहरू आएर गडाङ गुडुङ गराइदिए, तर पनि केही छैन। अहिले जे छ शान्त वातावरण छ, ठिक छ। आयुष भाइले पनि पहिलाको लेभलमा आइसकेको छ, उसले सबै कुरा बुझिसक्यो, के गर्नुपर्छ, मैले के गर्दैछु, मेरो बिजनेस कहाँ जाँदैछ, बाबाआमा के हो, छोराछोरी के हो, सब भइसक्यो। जब अब आयुष सिंह ठकुरीको आमा नानु सिंह ठकुरीले एउटै मात्रै प्रतीक्षा गर्ने हो, जब छोरोले एउटा सानो नाति जन्माइदिन्छ त्यसपछि बिस्तारै कुराहरू अघि बढ्छ। अब कहिले जन्माउँछ त्यो त थाहा हुँदैन, अर्काको कुरा होइन, तैपनि चाँडै जन्मेछ भने बिस्तारै परिवार मिल्दै जान्छ। त्यही नै भन्न चाहन्छु साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र मलाई यही पार्कमा देख्न पाउँदा तपाईँहरूलाई कस्तो लाग्यो त्यही नै भन्न चाहन्छु। र सब्सक्राइब गर्नु नबिर्सिनु होला, म पनि कन्टिन्यू भ्लग गर्ने प्रयास गर्छु। जब म नेपाल आउँछु नेपाल हल्लाउँछु, माया कसम होइन। नेपाल मेरो एउटा छुट्टै प्लानिङ छ क्या होइन, म एक्लै, किनभने मलाई यहाँ खासै भिडियो किन बनाउनु मन लाग्दैन भन्नुहुन्छ भने म एक्लै छु क्या, म एक्लै रमाउनै चाहदिनँ क्या, किनकि मैले चाहेको मान्छे घरमा छ, मलाई माया गर्ने मान्छे घरमा छ, मेरो छोरी घरमा छ, बुवाआमा घरमा छ, म त यहाँ कमाउन आएको मान्छे, त्यही भएर म एक्लै यसरी अलिक मलाई मन लाग्दैन। म जहाँ जान्छु सँगै मेरो परिवारसँगै जान्छु, त्यो मेन्टालिटी भएको मान्छे हो, त्यस्तो सोच्ने मान्छे हो। त्यही नै भन्न चाहन्छु साथीहरू, भिडियोमा जोडिनु भएको धेरै धेरै धन्यवाद। त्यही हो, बाई बाई।